सोलुखुम्बुको थामे गाउँमा आज दिउँसो भीषण बाढी आएको छ। भोटेकोशीको सहायक खोला थामेमा शुक्रबार दिउँसो 81 आएको बाढीले खुम्बु पासाङलाम गाउँपालिका वडा नम्बर 5 मा पर्ने थामे गाउँ डुबानमा परेको छ। बाढीमा फँसेका 7 जनाको उद्धार गरिएको छ। नेपाली सेनाको टोलीले 7 जनाको उद्धार गरेको हो। बाढी आएको क्षेत्रका एकजना सम्पर्कविहीन छन्। बाढीले 12वटा घर, हिमालयन ट्रस्टको क्लिनिक र विद्यालय बगाएको छ। सिंगो थामेमा बाढी पसेको हुनाले उक्त क्षेत्रका 7वटा घर अझै जोखिमपूर्ण अवस्थामा छन्। थामेमा सञ्चार र विद्युत सेवा प्रभावित बनेको छ। बाढीले दुधकोशी नदी बहने सोलुखुम्बु र खोटाङ क्षेत्रका नागरिक त्रसित भएका छन्। हिमताल फुटेर उक्त बाढी आएको बताइएको छ। दोलखा र सोलुखुम्बुको सिमाना भई बग्ने थामे खोलाको शिरदेखि नै 81 पानीको बहाव बढेको थियो। बस्तीमा बाढी पसेपछि उद्धारका लागि नेपाली सेना र नेपाल प्रहरीको टोली पुगेको थियो। गृह मन्त्रालयले नदी तटीय क्षेत्रमा खोज तथा उद्धार र विपद व्यवस्थापनका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई परिचालन गर्न निर्देशन दिएको छ। दर्शकवृन्द, आज दिउँसो सोलुखुम्बुको थामे गाउँमा भीषण बाढी आएको छ। बाढीले थुप्रै घरहरूमा क्षति पुर्याएको छ। 12 जना भन्दा बढीको 7 जना भन्दा बढीलाई उद्धार गरिएको जानकारी हामीले पाएका छौँ। थप जानकारी दिनका लागि यति बेला हामीसँग हुनुहुन्छ सोलु प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरे। स्वागत छ यहाँलाई प्राइम समाचारमा।
धन्यवाद हजुर।
अहिलेको अवस्था के छ त्यहाँ? तपाईहरूले कसरी यो व्यवस्थापन गरिरहनु भएको छ? बाढी पश्चातको अवस्था कस्तो छ थामे गाउँको?
नेपाल प्रहरी र नेपाली सेनाको टोली उद्धारको लागि सम्बन्धित ठाउँमा पुगिसकेका छन्। त्यहाँबाट हामीलाई रिपोर्टिङहरू आइरहेको छ र सञ्चारको अलिकति पहुँचको कमीले गर्दा भन्ने बित्तिकै हाम्रो त्यहाँ सम्पर्क चाहिँ हुन सक्ने अवस्था छैन अहिले पनि, र मौसमको कारणले पनि हामीलाई अलिकति काम गर्न अप्ठ्यारो स्थिति सिर्जना भइरहेको छ। अब थप क्षति हुन नदिनुको लागि हाम्रो टोलीहरू त्यहाँ सक्रिय रूपमा लागिरहेको छ।
अहिलेसम्म बाढीले कति क्षति पुर्याएको छ, केही तथ्याङ्कहरू फेला पार्नु भएको छ यहाँहरूले?
हामीले पाएको इन्फर्मेसन अनुसार 12वटा घर र होटेल गरेर 12वटा, एउटा स्कुल, एउटा स्वास्थ्य संस्था क्लिनिकमा पूर्ण क्षति र 7वटा निजी घरहरू चाहिँ उच्च जोखिममा भन्ने हामीले सूचना पाएका छौँ।
यो दिउँसो 2 बजेको समयमा भएका कारणले गर्दा मानवीय क्षति त्यति धेरै भएन अथवा व्यक्तिहरू त्यहाँ बसोबास गर्ने मानिसहरू चाहिँ त्यहाँबाट सुरक्षित ठाउँमा सरे भन्ने जानकारी हामीले पाएका थियौँ।
र
अब रातिको अवस्थामा त्यहाँ बसोबास गर्ने व्यक्तिहरूलाई चाहिँ सुरक्षित स्थानमा राख्नका लागि कस्तो खालको व्यवस्थापन भइराखेको छ? त्यहाँ बसोबास गर्ने घर परिवारका व्यक्तिहरूलाई चाहिँ कुन ठाउँमा राखिएको छ, के गरिएको छ अहिले?
प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा हामी अहिले पनि सुरक्षा समिति बसिरहेका छौँ र त्यहाँको नेपाली सेना र हाम्रो प्रहरीको टोली त्यहाँ सक्रिय नै भइरहेको छ। र निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्जको एरिया पर्छ र नेपाली सेनाको पनि पोस्टहरू छ त्यहाँ, त्यतातिर लगेर सुरक्षित राख्ने, छेउछाउको गाउँहरूमा उहाँहरूलाई सुरक्षित गराउने भन्ने किसिमको हिसाबले अहिले कामहरू अगाडि बढिरहेको छ।
एकजना व्यक्ति चाहिँ सम्पर्कविहीन हुनुहुन्छ भनेर पनि हामीले जानकारी पाएका थियौँ। उहाँको खोजी कार्य अहिले कसरी भइरहेको छ?
उहाँ हराउनु भएको भन्ने खबर हामीले पाएको छौँ, तर ठ्याक्कै उहाँको यो अवस्था छ भन्ने हामी अहिले निर्क्योलका साथ भन्न सक्ने अवस्थामा छैनौँ। खोजी कार्य भइरहेछ, उहाँको पहिचान गर्ने।
यो थामे क्षेत्रमा चाहिँ विद्युत र सञ्चारमा पनि अलिकति अप्ठ्यारो अवस्था आइरहेको छ भनेर पनि सुनिएको छ। यसलाई व्यवस्थापन गर्न चाहिँ सोलुखुम्बु जिल्लाले कसरी व्यवस्थापन गरिरहेको छ, तपाईँहरूले कसरी समन्वय गरिरहनु भएको छ?
हामी अहिले उद्धारकै क्रममा छौँ। उद्धारको क्रममा भएको हुनाले हामीले त्यसतर्फ अहिले नै भनी एकैछिन भनिहाल्ने अवस्था छैन। त्यहाँको साधन स्रोत र उपलब्धता के हुन्छ त्यो अनुसारले म्यानेज हुँदै जान्छ।
अहिलेसम्मको यो तपाईँहरूले जानकारी पाए अनुसार चाहिँ त्यहाँ कति क्षति भयो? 12वटा जति घर चाहिँ पूर्ण रूपमा क्षति भयो भनेर हामीले अगाडि पनि जानकारी पाएका थियौँ। त्यहाँ पूर्ण रूपमा क्षति भएको तथ्याङ्क कति छ, डाटा केही हामीले पाउन सक्छौँ अहिले?
नै, मैले हजुरलाई अहिलेसम्म जे भने त्यति नै हो हामीसँग भएको। अहिले हामी योभन्दा बढी थप त्यसको एमाउन्टमा अथवा अरू विषयमा हामी भन्न सक्ने अवस्थामा अहिले छैनौँ र हामी अहिले उद्धारकै क्रममा छौँ।
उद्धारको लागि के कस्तो व्यवस्थापन गरिएको छ, कसरी खटाइएको छ, सेना परिचालन कति गरिएको छ अहिले?
सङ्ख्या एक्ज्याक्टली मैले हजुरलाई भन्न सक्ने अवस्थामा छुइनँ। नेपाली सेना र नेपाल प्रहरीको टोली अहिले पनि त्यो स्थानमा उद्धारकै क्रममा हुनुहुन्छ।
कति समय लाग्ने यो त्यहाँ व्यवस्थापन गर्न, उद्धार गर्नका लागि चाहिँ कति समय लाग्ने अथवा कस्तो अवस्था छ त्यहाँको, केही भन्न सकिन्छ?
अहिले मैले हजुरलाई यो विषयमा निवेदन गर्न सकिनँ। त्यहाँबाट हामीलाई रिपोर्टहरू आइरहेको छ। सञ्चारको चाहिँ उपलब्धता अघि हजुरले पनि भन्नुभयो, सञ्चारको उपलब्धता ठ्याक्कै हुन सक्ने अवस्था नरहेको हुनाले हामीले समय समयमा मात्रै सम्पर्क गर्न पाउँछौँ। त्यहाँ नेटवर्कको कारणले हामीलाई अहिले पनि समस्या परिरहेछ। सम्पर्कमा आउने बित्तिकै र हामीले विवरणहरू प्राप्त गर्ने बित्तिकै हामी यहाँहरूलाई उपलब्ध गराइहाल्छौँ।
हजुर, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हामी थप जानकारीका लागि फेरि पनि यहाँसँग जोडिनेछौँ।
हस्, धन्यवाद, नमस्कार। हस्।
उहाँ हुनुहुन्थ्यो सोलुखुम्बु प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरे। पछिल्लो समय घटनास्थलमा कसरी व्यवस्थापन गरिराखिएको छ, सेना परिचालन गरिएको छ र त्यहाँ उद्धारको काम अहिले भइरहेको छ भनेर हामीलाई उहाँले जानकारी गराउनु भएको छ। उहाँले दिनुभएको जानकारी अनुसार लगभग 12वटा घर चाहिँ पूर्ण रूपमा क्षति भएको र 7 जना व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट उद्धार गरिएको भनेर उहाँले जानकारी दिनुभएको छ। एकजना चाहिँ सम्पर्कविहीन भएको र उहाँको खोजी कार्य भइरहेको पनि हामीलाई उहाँले जानकारी दिनुभएको छ। थप जानकारी हामी फेरि पनि गराउने नै छौँ।